पुरै अँध्यारो भएर पो आयो। अब बर्खा मास पानी परे परे गर्छ के त्यो पानी के आउँछु भन्थ्यो, अहिलेसम्म आयो। अब म बुढो मात्रै तयार भएर के गर्नु? अब यस्तो एकछिन बस्दै गर्नु पर्यो।
रघुवीर दाइ, ओ रघुवीर दाइ।
ए आइपुगिस्? ए आइपुगिस् बाबु, ल त्यहाँ बस्दै गर, म पनि आइहालेँ। अनि कति ढिलो गऱ्यो भने होइन, त्यहाँ बसेर के हेरिरहेको? त्यो कुर्सी लिएर यहाँ आइज। कति पर बस्यो भने अलि वर आइज न। होइन हेर बाबु, हाम्रो रीतिरिवाजै मेटिएला जस्तो छ। किन भन्न, सदियौँदेखि चलिआएको चलन यो दसैँमा त सब मान्छे पैसा माग्न आउँथे नि, होइन यसपालि भएको के यो?
होला नि दाजु, गाउँले सबै सहरतिर छिरिसके कमाउन, यस्तै छ परिवर्तन।
ल कान्छा, दसैँ पनि सकिसक्यो, यसपालि को पनि पैसा लिन आएनन्। अब त्यो हिसाब किताब के छ त्यो खाता लिएर आऊ, हेर्नु पर्यो।
हस् दाजु, म ल्याइहाल्छु नि, हजुर चिया पिउँदै गर्नुहोस्।
अनि वर्षा चाहिँ खोइ त देख्दिनँ त म।
गाउँतिर डुलेर बसेको होला। हुर्किएको चेली काम केही सघाउने होइन, यस्तै त हो नि।
ल ल, छोरीहरूको मात्रै कुरा नगर, तँ लट्ठो पनि यस्तै होस्। एकछिन बस, तेरो काम बाँकी नै छ यहाँ। अब छोरा नहुनुको दुःख बेग्लै छ, अब दुईटा छोरी पनि अब यस्तै हो, के गर्नु है? अब तँलाई एउटा काम छ भनेको थिएँ नि मैले, अब त्यो गिलासहरू पखाल्छस् कि भन्ठाने, तर भइगयो, छोरीहरू आउँछन्, उनीहरूले माग्छन्, तँ चाहिँ छिटो त्यो ल्यापट्टि फाइल लिएर आइहाल।
हुन्छ दाइ, म ल्याइहाल्छु।
ल।
आफू भने यत्रो बाटो हिँडिसक्यो, वर्षा अहिलेसम्म आएको छैन। ओहो, हरियो मकै पनि पाकिसक्यो। तर के गर्नु, जिन्दगी चाहिँ यस्तै छ, खाना नपाई सहर जानु पर्यो, गाह्रो छ।
हेर, मलाई चाहिँ चाँडो बोलाएर ऊ चाहिँ आइपुगेको रहेनछ।
ए आफू चाहिँ किन ढिलो नि?
तिमी अघि नै आएको?
अघि नै आएको नानी, हिँड जाउँ,
ए कता जाने हो?
यसो बसेर कुरा गरौँ न। अघिदेखि कुरेर बसिरहेको, अनि किन ढिलो गरेको?
के त भने आज पुग्ने
राम्रो छ, ल बस।
म बस्नु।
यहाँ कस्तो असिलो भयो, यता बस्छु ल।
हुन्छ।
अनि कति ढिलो गरेको त? आफू चाहिँ तिमीलाई भेट्न भनेर आएको, आज सहर जाँदैछु म।
जनै पूर्णिमा, तिमीलाई धेरै कुरा है, तर कहिलेकाहीँ यस्तै हुन्छ। तर थाहा छ तिमीलाई, प्रतीक्षाको फल मिठो हुन्छ अरे क्या।
रिसाएको छैन म, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन न, कतै भागेर जाउँ भन्न खोजेको त होइन?
आफू ताक्छ मुढ, बन्चरो ताक्छ घुँडा।
बन्चरो ताक्छ घोडा होइन, म पनि तिमीसँगै जाने अनि ताकेको ताकेकै गर्छ।
लानुहुन्थ्यो नि यार, घर परिवारको ठुलो जिम्मेवार म माथि छ।
हो, मलाई थाहा छ।
मलाई धेरै ऋण राखेको छ। तिम्रो बाबासँग लिएको ऋणले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। त्यही ऋण तिर्नको लागि सहरमा काम गर्न जाँदैछु।
आखिर हामीलाई हाम्रो बाबाले एक हुन दिनुहुन्न, भागेर गए त हो नि।
तिमीलाई भगाउनु पर्दैन यार, म सबै कुरा मिलाएर लिएर जान्छु।
हेर ज्वाला, म तिमीलाई कति धेरै माया गर्छु, तर तिमी चाहिँ कहिले पनि मबाट टाढा नहौ ल।
तिमी के कुरा गरेको? हामी यो जुनी त के अर्को जुनीमा पनि सँगै हुनेछौँ।
अनि भन ज्वाला, तिमी कहिले फर्कन्छौ? तिमी ढिला गर्यौ भने त तिम्रो बाटो हेरेर बस्नेछु।
मेरो सबै कुरा तिम्रै नै त हो नि। तिमीलाई के चाहियो भन न।
मलाई के पनि चाहिँदैन, तिमी भए पुग्छ।
तिमी मलाई अर्को दसैँमा लिन आउँछौ नि?
मलाई छोड्न मनै छैन, कसरी पठाउँ तिमीलाई?
अब म घर जान्छु ल, घरमा सामान मिलाउनु छ। हेर वर्षा, म तिम्रो लागि हो, हाम्रै लागि हो सहर जान लागौँ। त्यही भएर दुःख गर्नुपर्छ। यस्तै।
के हो गाँठे, मेरो आँखा कमजोरी भयो कि के हो? मुखियाकी छोरी त बाटोमै रमझम गरिरहेको छु बा। ओहो, तिमीहरूको चर्ती कला अब गएर मुखियावालाई नभनी भएन। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। ठ्याक्कै यो झुत्रेको जिन्दगी पनि आखे सँगैका साथीहरू सबै विदेश गइसके, सबले पैसा कमाएर आइसके, आफ्नो खल्तीमा 2 रुपियाँ छैन, के गर्ने होला? दसैँ पनि आइसक्यो, भएन गएर मुखियावाला एकचोटि भेट्छु भेट्छु फस्क्यु गरेर भेटेर आउँछु। अब
ए चतुरे दाइ, यसरी हतार गरेर कहाँ जान लाग्नु भएको?
केही काम थियो कि नानी? म त मुखियावाला भेटेर जान लागेको।
चतुरे दाइ, हजुर यसरी कुदेको देख्दा त मलाई त पहाडै झरे जस्तो लाग्यो त।
हेर रुथ नानी, त्यो शान्तिको घरमा शान्ति होइन, अशान्तिले घेरेको छ।
चतुरे दाइ, अरूलाई कुरा लाउनु भन्दा पहिला आफू विचार गर्नु है।
के विचार गर्नु नानी?
चतुरे दाइ, मुखिया बाले रक्सी पिउनु भएको छ, दसैँको माहौल छ, आगोमा घिउ थप्ने काम नगर्नु है तपाईँ। दसैँमा दशाले घेरेको हुन्छ, फेरि बिना काममा फस्ने काम नगर्नु है।
तिम्रो ज्ञानको कुरा तिमीसँग राख नानी, दशाले कसलाई घेरेको हुन्छ कसलाई घेरेको हुँदैन। म चाहिँ लागेँ।
यो चतुरे दाइलाई आजभोलि के भएको छ? जतिखेर पनि सन्किया सन्की हुन्छ, कानमा कनसुत्ला पस्या त छैन।
हा, यो बहिनी पनि के के भन्नु भन्नु, कुन मोडमा हिँड्ने मान्छे हुन्छ, मान्छेलाई रोकेर बाटोमा भुल्याएर म चाहिँ लागेँ।
जानु जानु तपाईँलाई राम्रो कुरा भनेर हुनेवाला छैन यहाँ।
जास्मिन, ए जास्मिन, होइन के गरिरहेको भित्र? बाहिर आइज त, काम भएर त बोलाएको नि, छिटो आइज। ल बस। अनि नानी के हो त खाना बनाएर बस्दैछस् त? स्कुलको होमवर्क छैन गर्नलाई? अनि खै त तेरो दाइ बिहानदेखिको देखेको छैन, आज बिहानै सहरतिर जान्छु भन्दै थियो त, खै त?
खोइ त दाइ त तलतिर कता साथीकोमा जान्छु भन्थ्यो, कहाँ गयो गयो थाहा नै छैन।
कस्तो खालको केटा रहेछ, खालि साथीभाइ साथीभाइ भनेर हैरान बनाउने भयो। मैले त सोचेको थिएँ सहर जाला, पैसा कमाउला, मुखियाको ऋण तिरौँला भनेर। सोच्नु मात्रै पो हुने हो क्या हो। छोराछोरी हुर्केलान्, सुख देलान् भन्नु त बेकार नै रहेछ नि। ल हेर त, अहिलेसम्म पनि मुन्टेको छैन। अनि कहाँ चाहिँ गएछ के तेरो दाइ त? तेरो चाहिँ के हो पारा, खाना बसालेर यहाँ मजाले गफ गरेर बसेछस्।
होइन आमा, कति कराइराख्नु भएको हो के? मैले भित्र आगो कम गरेर आएको छु। दाइ अब कहाँ जान्छ जान्छ, केटा मान्छेको जात त हो।
हेर छोरी, त पनि राम्रोसँग पढ है, तेरो पनि पढाइ सकियाएर तैँले पनि दुई चार पैसा कमाएर, तेरो दाइले पनि दुई चार पैसा कमाएर त्यो मुखियाको ऋण तिर्न पाएदेखि अलिक सुख पाइन्थ्यो कि।
त्यस्तो नभन्नु न आमा, दाइले पनि त राम्रै त गर्ला नि। तपाईँ पनि चिन्ता नगर्नु आमा, अब त हजुरको छोरीले पनि जागिर खान्छ। दाइ पनि सहर गएर धेरै पैसा कमाएर लिएर आउँछ, हजुर टुक्क भएर बस्ने आनन्दसँग। मेरो पढाइ पनि चाँडै सकिँदैछ नि आमा, त्यसैले त जागिरको कुरा गरेको नि। हजुर ढुक्क हुनु आमा, चिन्तै नगर्नु। ए आयो नि दाइ, कति कराइराख्नु भएको हजुर।
गाउँ डुलेर त भ्यायो होला नि अब भोक पनि लाग्यो होला हजुरलाई।
भ्याएँ आमा भ्याएँ, भोक त एकदम लागिरहेछ नि आमा।
खाना पाकिसकेको छ, पस्केर खाने।
हो र तपाईँहरूले नखाने?
हामी एकछिनपछि खान्छौँ।
ल दिदी ल, त्यसो भए म त सहर गइहाल्नुपर्छ, खाना खान गएँ ल।
ल ल
ल ल गफ गर्नु तपाईँहरू।
बाबु सुन त,
हजुर
त्यो हिजो बेलुका तरकारी चाहिँ सबै नखा है, अलिकता राखिदे, हामी एकछिनपछि खानुपर्छ, अहिले हामी आमा छोरीको सल्लाह छ है।
दाइ धेरै तरकारी नखानु है, हामीलाई पनि अलिकति राखिदिनु।
हस् हस् भइहाल्छ नि, कहाँ सबै खान्छु, तिमीहरूलाई पनि राखिहाल्छु म।
नानी तेरो दाइ अब सहर जाने भन्छ, ऊ सहर गएपछि त गाउँलेले हेप्ने पो हो कि, हामीलाई गाह्रो पो पर्ने हो कि।
ए आमा के डराइराख्नु भएको, अहिलेको जमानामा पनि डराउँछन्।
तपाईँहरू खास खुस कुरा गरिरहेको भन्दा नि होला, मैले सब सुनेको छु। चिन्ता लिनु पर्ने तपाईँहरूलाई, कसले हेप्छ कसले पेल्छ, त्यस्तो हेप्ने पेल्नेलाई त म चट चट काटिदिन्छु फेरि सबलाई म।
काटिस काटिस खुब काटिस, अहिलेसम्म एउटा कुखुराको चल्ला काट्न सकेको छैन, चटचटी काटिदिन्छु रे। अनि तेरो सहर जाने बेला भएको छैन, छिटो निक्ली, तँलाई यहाँ बिदाई गरेर हामी खाना खान जान्छौँ। अनि निस्किने बेला भएन बाबु? ए आएछ।
अब निस्के आमा निस्के, अब जाने।
ल त बाबु, अब के नै भन्नु छ र मैले, राम्रोसँग जानु, घरको दुःख सम्झेर काम गर्नु, मुखियाको ऋण तिर्नु छ बाबु, अरूभन्दा पनि भोलिको भविष्य राम्रो बनाउनु पर्छ।
दाइ राम्रोसँग जानु, उता गएर सहरमा गएर कसैको कुरा नसुन्नु, हाम्रो दुःख हेर्नु। आमालाई पनि ऋणको पिर छ, कसैको कुरा नसुनेर राम्रोसँग कमाएर आउनु, आफ्नो ख्याल गर्नु, कसैको कुरा नसुन्नु दाइ।
त्यो त भइहाल्छ नि नानी, चिन्ता नगर। अनि आमा हजुर के चिन्ता लिनु पर्दैन, म जाउँला, मजाले कमाउला, पैसा राम्ररी म पठाइदिउँला, मुखियाको सबै ऋण सिन तिराउँला, टेन्सन लिनु पर्दैन। अनि तिमी राम्ररी पढ अरूभन्दा पनि है।
हस् दाइ,
ल आमा चिन्ता नलिनुहोस्, म चाहिँ अहिले लाग्छु ल, गरेँ ल।
ल ल ल भाग्यमानी बाबु,
ल नानी है, ल आमा, ल आमाको ख्याल गर्नु राम्ररी
ल राम्रोसँग जाऊ है बाबु,
हस्
है।
दायाँ बायाँ नलाग है बाबु।
हस् आमा हस्। ल
कति कुरा गर्नु नानी, अब तेरो दाइ सहरतिर गइहाल्यो, अब यसो खेतबारीतिर पनि जानुपर्ने छ, घाँस सास पनि यसो काट्नु पर्ने छ, बरु जाऊँ खाना खानलाई है।
हस्।
ओहो ज्वाला, कता जान लाग्यो?
के गर्नु काका, गाउँमा काम छैन, त्यही भएर यसो सहरतिर काममा जान लाग्यो।
ल ल राम्ररी कमाएर ल्याऊ, बेलैमा ऋण सिन तिर, नत्र दुःख पाउलौ।
हेप्न पायो भन्दैमा त्यसरी हेपेर नबोल्नु न काका, ऋण तिर्ने मन त कसको नहोला र।
ल ल राम्रोसँग जाऊ, राम्रो कमाएर ल्याउनु।
के राम्रो कमाउनु काका, दुखीको कर्म यस्तै छ, हजुरहरूको आशीर्वाद लाग्यो भने चाहिँ राम्रै हुन्छ होला। ल काका अहिले जान्छु ल।
ल ल।
हस्।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। मुखिया बा, ए मुखिया बा, मुखिया बा, मुखिया बा घरमा हुन्न कि क्या? बाहिर निक्लिनु निक्लिनु, हजुरसँग सल्लाह थियो।
ए तेरो आँखा फुट्यो कि क्या हो? कहाँ आकाश आकाश हेरे, म यहाँ बसिरहेको छु त। डाँका आइज।
ए हो र मुखिया बा, मैले त माथि हुनुहुन्छ कि उहाँ?
ल ल खुला बोट्न आइरहेको डाँका। ल बस यहाँ बस। होइन ए चतुरी, तँ बाउलाइसी क्या, तँ आँखा पनि देख्दैनस् क्या? माथि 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 हेरेर हिँडेको छस्।
म यहाँ बसेँ देख्दै देख्दै कहाँ माथितिर फर्केर बोलाएको, अनि त्यहाँबाट त्यत्रो बाटो छँदा छँदै फुलाफुट नआयो किन?
मुखिया बा कहाँ म बौलाउनु, बरु सानो मैसा बौलाउनु भए जस्तो छ।
के भन्न खोजे तैँले?
मुखिया बा, शान्ताको छोरोसँग भाग्न भनेर सानो मैसाब तल गइसक्नु भएको छ।
होइन के खालको यो चतुरे?
मसँग नरिसाउनु न मुखिया बा, नपत्या तल हेर्नु जानु न।
स्यालको काल आयो भने सहर पस्छ अरे क्या? आज यो ज्वालाको दिन आयो जस्तो छ। जा गाउँभरिका केटा पटो लिएर जा। के अरे
हजुरले तात्या देखेर त मलाई पनि कस्तो रनन्न भित्रैदेखि तात्याएर आयो मुखिया बा।
ल बढी लगेर जा लगाए। खुकुरी पनि कहाँ राखेका छन् गुन्डीको, ठिक नगरी त हुँदै भएन।
हे प्रभु, काठमाडौँ त आयो, कहाँ बस्ने होला, के खाने होला, चिनेको मान्छे पनि कोही छैन, के गर्ने होला, के त बाटो देखाइदियो प्रभु। के साह्रो टोकेको हजुरलाई आमै, केही नै भएन नि।
मलाई केही पनि भएको छैन, ठिकै छु म। गाउँबाट आउनु भएको जस्तो छ।
हजुर गाउँबाट आएको, काठमाडौँ आएको सिलेको हेर्नु न, यसो कामको सिलसिलामा आएको, काम पनि छैन,
ठिक छ, कामको चिन्ता नगर्नु हजुर, तपाईँलाई काम पाइन्छ, म खोजिदिउँला नि काम।
यति गरिदिनु भयो भने धेरै हेल्प हुने थियो हजुर।
ल ठिक छ, ठिक छ, ल जाउँ, बरु कतै बसेर चिया खाएर गरौँ है।
हेलो,
हेलो ज्वाला, तिम्रो हालखबर के छ?
मेरो एकदम ठिक छु, अनि तिम्रो के छ? अनि सुन न, म भोलि आउँदैछु नि, तिमी के मलाई भोलि लिन आउँछौ?
ए हो र, तिमी भोलि आउने हो?
हो नि।
अवश्य पनि आउँछु नि ज्वाला, तिमीलाई लिन त म अवश्य पनि आउँछु, म छिट्टै आउँछु।
Okay baby.
अनि सुन ज्वाला, तिमी भोलि पक्का आउने हो नि होइन?
किन नआउनु, आइहाल्छु नि म।
सुन, म भोलि चाँडै आउँछु पशुपाको लिनलाई, झुटो चाहिँ बोल्ने होइन नि फेरि।
कहाँ झुट बोल्छ र तिमीलाई भेट्नको लागि? म आउँछु भोलि है। भोलि भेटेपछि तिम्रो बाबालाई छली छली हामी के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ ल।
Okay, bye bye.
Okay baby, okay bye.
होइन यो ज्वाला पनि कस्तो रहेछ यार, मलाई त बसबाट ठ्याक्क ओर्लिएर कता हरायो हरायो केटो त बास। म यत्रो लडेको अवस्था देख्दा देख्दै केटीलाई भेट्छु भन्थ्यो, केटीलाई नै भेट्न गयो कि क्या? अलिकति पैसा त कमाउनै नहुने केटाहरूले यार। काठमाडौँमा बसेर के पैसा कमाएको थियो, फुर्ती नै गर्न थाल्यो यार। आफू पनि साथी भनेर भुतुक्कै के गर्ने यार, ऊ भनी केटीसँग मस्त। ए भगवान, पशुपतिनाथको लीला पनि के होला के यस्तो? हे पशुपतिनाथ, हजुरले यो संसारमा कस्तो कस्तो मान्छे बनाइदिन्छौ, बुझ्नै सक्दिनँ। साथीलाई चटक्क छोडेर जानुहुन्छ त भने एक्लै कति बोरिङ हुने यो, कोही केटाहरू पनि आउँदैन। पोहोरको दसैँ पनि बिग्रियो, यसपालिको दसैँमा ज्वालाले केही गर्ला कि जस्तो लागेको थियो, केही गर्ला जस्तो देखिनँ मैले। मुल्ला पैसा कमाएर उसकै गर्लफ्रेन्डसँग रमायो यार, यस्तो पनि हुन्छ भने यार। हे पहिला पहिला झन् मैले त्यत्रो पैसा दिएको, सबै पैसा खाइदिने भयो जस्तो त्यसले त यार। मेरो ऋण पनि तिरेको छैन अझ। ओहो हो हो, ज्वाला अबदेखि तँलाई म गुण लाउँदिनँ यार। पहिला पहिला मलाई तैँले धेरै सताइस्, अब मेरो पनि पाला होला। उफ, दुःख चाहिँ तैँले बिर्सिँदो रहेछस्। ठिक छ, म पनि जानु पऱ्यो यहाँ, कति बसिरहने यार।
आम्मा हो चतुरी दाई, तपाईँ के दसैँको निम्तो दिँदै हिँड्नु भएको?
निम्तो चिम्तो होइन साइला, यहाँ कसै कसैको नाम निशाना मेटाउनु पर्ने छ। छोड, म जान्छु।
यो चतुरी दाईलाई पनि राम्रो कुरो कहिले गर्न आएन, जहिले पनि रिसाइरहन्छ।
अनि के सम्झ्यौ त भाइ तिमीले मलाई साइला? के म सधैँ निम्तो बाँकी हिँड्ने हो? तिमीले मलाई के सम्झेको छौ? यस्तासँग गफ गर्ने उता त।
खोइ राम्रो कुरो गर्दा त पत्याउँदैन यसले।
मुखिया बा त यता पो हुनुहुँदो रहेछ। म त मुखिया बालाई खोज्दै खोज्दै आएको।
जहाँ गए डिस्टर्ब मात्रै गर्छ। बस।
अब किस्को सिस्को होइन मुखिया बा, मैसाब त लागिसक्यो नि त बस पार्कतिर।
होइन के भन्छ यो? हेलो, होइन यो पनि कहाँ मऱ्यो भने? ए अँ यहाँ सुन, वर्षा अर्कैसँग हिँडिछ भने छिटो 4-5 जना केटा लिएर आ, त्यसलाई ठिक गर्नुपर्छ आज तुरुन्तै। ल ल ल ल ल ल छिटो गर ल। यसलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छ। तैँले ठिक समयमा खबर ल्याएस् बाबु।
साला कहिले पनि फोन उठाउने होइन यार, बल्ल बल्ल फोन गयो।
हेलो
हेलो, कस्तो के यार त, कहाँ गइस् त भन्न?
हजुर, म त फेरि होटलतिर फर्केँ नि यार।
किन फर्केको नि यार? हे तेरिका,
मलाई वर्षले बोलाएको थियो, अनि वर्षा अलि ढिलो आउँछु भन्यो, त्यही भएर चाहिँ फर्केको।
हेर केटा, वर्षा वर्षा भनेर नबस है, केटीको चक्करमा फस्नु हुँदैन। अलिअलि पैसा के कमाएको थिइस् यार? साथीलाई त तैँले पत्याउँदै पत्याउँदैनस् है, कस्तो रहेछ यार। हे तेरी,
त्यस्तो होइन नि यार, पैसा त दिइहाल्छु नि, मेरो अलिक काम परेर मात्रै म अलिकति रुकेको।
पहिलाको दसैँ पनि त्यस्तै भयो यार, झन् यसपालिको दसैँमा अलिकति केही देलास् कि भनेको, तैँले पनि मलाई जहिले पनि दिक्कै लाउँछस् के।
टेन्सन नलिउ नि यार, सबै कुरा बिस्तारै मिलाइहाल्छु नि।
ल ल ठिक छ, आफ्नो चाहिँ ज्यानको ख्याल राख है, जे भए पनि।
ल ल यार ल, आफूले पनि आफ्नो ख्याल गर ल।
एकनासी वर्षा वर्षा भनेर हिँड्न राख है केटा। ल अहिले चाहिँ म राख्दिएँ यार। ए त पनि तेरो वर्षादेखि ठुलो कोही पनि रहन्छ, अब यस्तै होला है त, राख्दिएँ।
ल ल यार ल, बाई।
ल ओके बाई। ल साले जहिले पनि यस्तै कुरा गर्छ यार। उसको केटी कस्तो हो यो के, आम्मामामामा, केटी भनेपछि त भुत्तुकै हुन्छ त केटाहरू। ए जे होला होला।
उफ कस्तो गर्मी भयो यार यो त। वर्षाले नै आउँछु भन्थ्यो, खोइ वर्षा पनि अहिलेसम्म आएको छैन। मुखियाको छोरी के पत्याउला हो हामीलाई।
ज्वाला, तिमी अघि नै आइसक्यौ?
आयो त,
सुन न, सानो काम थियो, ढिला भयो, सरी है।
के छैन, आऊ बस एकछिन, बसौँ न एकछिन आऊ।
बस्ने नि?
ल हेर्नु मुखिया बा, देख्नुभयो त तपाईँले, मैले भने नपत्याएको होइन, आफ्नै आँखाले देख्नुभयो नि।
ए म मुखियाको छोरीलाई यो खान नपाउने भिखारीको छोराले ताक्ने, ए कहाँसम्मको डाँका रहेछ यो। तँलाई त ए यसलाई छोरी भनौँ के हो? ए भिखारी औँसीका रात तैँले मेरो छोरी ताक्ने? ए भाइ हो यहाँ हो, यसलाई ठिक गर। म औँसीका रात। ए
ओ मुखिया बा, यही हो मुखिया बा, यही हो मुखिया बा।
यही हो, यही हो,
यसलाई के गर्ने मुखिया बा?
यसलाई सिद्ध्याइदिने हो,
अब सिधाइदिने हो मुखिया बा यसलाई।
यसलाई सिद्ध्याइदिने।
मलाई लाटो रिस उठिसक्यो।
यो एरियाको मुखियाको छोरी ताक्ने त अझ मेरो छोरीलाई ताक्छस्, अझ हेर्छस्। ए केटा हो, के हेरे तिमीहरूले? ठोक। घरमा एक माना चामलको व्यवस्था गर्न नसक्नेले मेरो छोरी ताक्ने, मुखियाको छोरी ताक्ने। तँलाई त ए केटा हो, यो लासको व्यवस्था गर, होइन भने यहीँ छोडिदिया।
हस् बा,
पुलिसले जे जे गर्छ गर्छ, अनुसन्धान गरिरहोस्। म मुखियालाई कसले छुन सक्ने? हेरौँ त कसको तागत छ।
हुन्छ मुखिया बा, हुन्छ, चिन्ता नगर्नु।
ए के हेर्छस्, जा छोरीलाई लैजा। ए फेक्सार छिन, ल हिँड केटा हो, जाऊ।
देखिस्।
कता गयो कता गयो साला, फोनै उठाउँदैन यार। दिनभरि खोज्यो खोज्दै बनायो यार मलाई त। होइन यहाँ आमा कता आत्तिएर हिँड्नुभयो के तपाईँहरू?
उता खै मेरो छोरा त्यो ज्वालालाई अप्ठ्यारोमा परेको छ रे।
ज्वाला? हे तेरि, बिहान ज्वाला र म सँगसँगै बसबाट ओर्लिँदाखेरि ज्वालालाई मैले बसबाट भेटेर सँगसँगै गाउँ जाउँ भनेर ल्याएको थिएँ। कता गयो कता गयो केटो त यार, जति फोन गरे पनि उठाउँदैन। के भएछ त्यसलाई खास?
त्यही त बाबु, खोइ के भयो के भयो, सहरबाट आउँदा आउँदै बाटोमा के पो भएको छ अरे भनेर भनेको थियो।
खै एउटा वर्षा वर्षा भनेर त्यो वर्षाको अगाडि गइरहेको जस्तो लागेको थियो मलाई।
त्यही नकचाली वर्षाले गर्दाखेरि आज मेरो छोरा अप्ठ्यारोमा परेको छ।
अप्ठ्यारो त केही पनि भएको छैन होला आमा, नआत्तिनुहोस् तपाईँ, के नआत्तिनु। तैपनि तपाईँहरू गएर हेर्दै गर्नुहोस् होइन, म पनि एकछिनपछि आउँछु नि। ल ल ल।
आउनु है बाबु छिटो।
केटी भनेपछि भुत्तुकै हुने रहेछ, के हो के हो। मेरो पैसा पनि तिर्ला छैन यसले यार। मलाई त तनावै बनायो। मुखियाको पैसा पनि तिर्नु भन्दै थियो, कुन चाहिँ हो त्यो मुखिया भने न मुखियाले नै केही गरिसक्यो त्यसलाई। केटीको लागि फस्नु हुँदैन भन्छ नि, केटीले केटाहरूको ज्यान खाने भए। नेपालमा कानुन पनि कस्तो बनाएको, केटीहरूले गर्दाखेरि के भयो होला त त्यो ज्वालाले यार। म अग्निदेखि उसलाई टाढा हुनै मन नलाग्ने मान्छे, अग्नि अग्नि भन्थेँ, अहिले कता फस्यो के चाहिँ भएछ त, हेर्नै पर्छ यार। यहाँ धेरै बसेर नि भएन, मलाई पनि
होइन आँखा पनि देखेनस् के हो? अनि के भयो तँलाई, किन कामेको?
हजुर हजुर, ज्वालाले मुखिया साहबले मार्नुभयो, मारिदिनु भयो।
आमा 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 आमा।
केटोले केटी केटी भन्दा भन्दा ज्यानै फालेछ यार। यो केटीको चक्करमा फस्नु पनि ठिक होइन। त्यही भएर आफू त सोझो कतै पनि लाग्दिन्न यार। हुन त देशमा कानुनै यस्तो बनिरहेको छ। रवि लामिछाने आयो देशमा, केही पनि खुइल्याएन। गृहमन्त्री भएर यस्तो गर्छु उस्तो गर्छु भन्थ्यो, केही पनि गर्न सकेन। अहिले झन् हुँदा हुँदा चोरहरू आए, केपी ओलीलाई मन्त्री बनाए। के गर्नु, देशको हालत यस्तो छ, केटाहरू सबै बेरोजगारी छन्, काम गर्न नपाएर बेरोजगार भइरहेछन्। ऋण तिर्नको लागि हरेक दुःख गर्यो यार त्यसले। एउटा केटीको लागि पैसा कमाएर ल्याएर केटी पाउँछु भनेर दुनियाँ गर्यो, लास्टमा आफ्नै ज्यान फाल्यो। हे भगवान् पशुपतिनाथ, तिमी नै विचार गर, नेपालको कानुन पशुपतिनाथले जानुन्, हामीलाई के थाहा।